जति लामो 2 सेन्टिमिटर जस्तो लामो कर्पस क्यालोसम बनाउने। त्यसपछि अनि तल पनि 3 सेन्टिमिटर जस्तो, माथि पनि के हुन्छ, 3देखि 4 सेन्टिमिटर जस्तो बनाउनु पऱ्यो। It's your choice हो, जति बनाए पनि हुन्छ होइन। अनि कर्पस क्यालोसम बनाइसकेपछि बिचमा के हुन्छ, ल्याटरल भेन्ट्रिकल चाहिँ 2 सेन्टिमिटर जस्तो आउनु पऱ्यो कि यसरी टी सेपको होइन। त्यसपछि अनि यसलाई लगेर जोडिदिने, ल्याटरल भेन्ट्रिकल भनेर लेखिदिने है त है। त्यसपछि अनि हामीलाई थाहा छ, यहाँ ओपनिङ जस्तो बनाइदिने, that is foramen of Monro। त्यसपछि यहाँ थर्ड भेन्ट्रिकल बनाइदिने है त त्यस है, बुझ्यो। अनि त्यसपछि यहाँ चाहिँ के हुन्छ, क्याभम इन्टरपोजिसन हुन्छ होइन, क्याभम सेप्टम पेलुसिडम होइन। यति बनाइसकेपछि तिमीले यो पार्ट छोडिदिने है, अब अरू केही गर्नु पर्दैन। त्यसपछि अर्को भनेको के हुन्छ, यहाँ माथिको पार्ट चाहिँ डट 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 बिचमा लाइन बनाएपछि यहाँ तल ताने जस्तो गरेर यहाँ चाहिँ के हुन्छ, ब्रेन कर्टेक्स बनाउनु पऱ्यो है त। So cortex of the brain बनाउँदाखेरि चाहिँ दुईवटा जति धर्का तानिदिने, किन भन्दाखेरि हामीलाई थाहा छ दुईवटा पेरिक्यालोसल आर्ट्री हुन्छ। पेरिक्यालोसल आर्ट्री यो चाहिँ बिचबाट जानु त्यो दुईवटा पेरिक्यालोसल आर्ट्री, यो चाहिँ झुकिन्छ केमा, क्यालोसो मार्जिनल आर्ट्रीसँग है। त्यो दुईवटा बनाइदिने। यो बनाइसकेपछि तिम्रो यो यस्तो यस्तो गरिदिने होइन। अनि यो बिचमा चाहिँ तिम्रो के हुन्छ, फाक्स हुन्छ नि होइन। अनि फाक्स बनाउने, फाक्स यसरी नै जानुपर्छ, तर फाक्सलाई अलिकति काटेर यतातिर ल्याइदिने कि होइन। अनि त्यसपछि अनि फाक्स बनाउने, फाक्समा के हुन्छ, सुपेरियर सेजाइटल साइनस बनाइदिने। त्यसपछि अब फाक्सभन्दा माथि चाहिँ के हुन्छ, डिएपी ट्याब भनेर लेखिदिने त, डिएपी ट्याब भनेर लेखिदिने। सो यस्तो पिक्चर बनाएर अनि त्यसपछि कर्पस क्यालोसमको picture is finish. Thank you.